नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्ट लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो अङ्कमा। प्रत्येक दिन नयाँ नयाँ नमुना सेटको प्रश्न र तिनको उत्तरहरू चाहिँ यस भिडियो मार्फत चाहिँ प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 22औं दिन 22औं नमुना सेटको प्रश्न र तिनको उत्तर चाहिँ यस भिडियो मार्फत चाहिँ छलफल अर्थात् यसको उत्तरहरू भन्न गइरहेको छु। त्यस्तै योभन्दा अगाडिका नमुना सेटहरू जस्तै 21वटा नमुना सेटहरू पनि यसै च्यानलको प्लेलिस्टमा चाहिँ अपलोड भइसकेका छन्, सबै गएर हेर्न सक्नुहुनेछ। हवस् त, आजको यस सेट 22 को प्रश्नहरूको बाट जाउँ। पहिलो प्रश्न रहेको छ, विश्वव्यापी मानवाधिकार घोषणापत्र Universal Declaration of Human Right कहिले पारित गरिएको थियो भनेर रहेको छ। यो विश्वव्यापी मानवाधिकार घोषणापत्र चाहिँ सन् 1948 को डिसेम्बर 10 मा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासभाद्वारा चाहिँ पारित गरिएको, 1948 डिसेम्बर 10। अनि यस पश्चात चाहिँ हरेक वर्षको यो डिसेम्बर 10 मा चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस पनि मनाउने गरिएको छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय मानवाधिकार आयोग नेसनल ह्युमन राइट्स कमिसनको स्थापना कहिले भएको हो भनेर रहेको छ। नेपालमा चाहिँ यो विक्रम सम्वत 2057 सालमा चाहिँ स्थापना भएको हो, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, संविधानवाद कन्स्टिट्युसनलिजमको मुख्य उद्देश्य के हो भनेर रहेको छ। यो संविधानवादको मुख्य उद्देश्य चाहिँ मुख्य गरेर सरकारको शक्तिलाई नियन्त्रणमा राख्नु र यसलाई निरङ्कुश हुनबाट चाहिँ रोक्नु हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ सरकारको शक्तिलाई चाहिँ नियन्त्रण राख्नु चाहिँ उपयुक्त उत्तर हुन्छ। त्यस्तै चौथो प्रश्न रहेको छ, दलितको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेर रहेको छ। यो नेपालको संविधान 2072 को धारा 40 मा चाहिँ दलित सम्बन्धी हक भनेर चाहिँ मौलिक हकमा चाहिँ यो राखिएको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, वर्तमान संविधानको अनुसूची 4 बमोजिम लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेर रहेको छ। यो अनुसूची 4 मा चाहिँ जिल्ला सम्बन्धित जिल्ला र सम्बन्धित प्रदेश र प्रदेश सम्बन्धित प्रदेशका जिल्लाहरू भनेर चाहिँ रहेको छ अनुसूची 4 मा चाहिँ। अब लुम्बिनी प्रदेशको बारेमा कुरा गर्नुपर्दा चाहिँ जम्मा लुम्बिनी प्रदेशमा चाहिँ 12वटा चाहिँ जिल्लाहरू रहेका छन्। त्यस्तै छैटौँ प्रश्न रहेको छ, राजस्व र व्ययको अनुमान कुन अवधिका लागि गरिन्छ भनेर रहेको छ। यो राजस्व र व्यय चाहिँ यो नेपालको बजेटले चाहिँ अनुमान गर्नेछ अथवा पारित गर्नेछ अर्थात् यो कार्यान्वयनमा ल्याउनेछ, जुन चाहिँ प्रत्येक एक वर्षको लागि गर्नेछ। यो चाहिँ प्रत्येक वर्ष चाहिँ संविधान सभा र यो राष्ट्रिय सभामा चाहिँ संयुक्त संसदमा चाहिँ अर्थमन्त्रीले चाहिँ जेठको 15 गते चाहिँ यसको चाहिँ वक्तव्य अर्थात् भाषण चाहिँ गर्ने गर्दछ। त्यस्तै सातौँ प्रश्न रहेको छ, विक्रम सम्वत 2081 असार मसान्तसम्म नेपाल स्टक एक्सचेन्ज लिमिटेड सूचीकृत कुल 270 कम्पनीमध्ये सार्वजनिक संस्थान कति रहेका छन् भनेर रहेको छ। अब यसमा चाहिँ यो स्टकमा सूचीकृत भएका कम्पनीहरूमध्ये चाहिँ जम्मा 7वटा चाहिँ यो नेप्सेमा चाहिँ रहेका छन्, यो चाहिँ सेयर बजारमा भनौँ न। त्यस्तै आठौँ प्रश्न रहेको छ, तलका मध्ये कुन जिडिपीको एक घटक हो भनेर रहेको छ। यो जिडिपी ग्रस डोमेस्टिक प्रडक्ट चाहिँ को मुख्य अर्थात् प्रमुख घटकहरू चाहिँ उपभोग, लगानी, त्यस्तै सरकारी खर्च, खुद निर्याततिर चाहिँ पर्दछ। भन्नुको मतलब यसको भन्नाले केले गर्दाखेरि चाहिँ डोमेस्टिक प्रोडक्ट पैसा चाहिँ घट्छ अर्थात् डोमेस्टिक प्रोडक्ट चाहिँ किन्नलाई चाहिँ पैसा जान्छ भन्न खोजेको। अब यो चाहिँ भनेको उपभोग गर्दाखेरि पनि पैसा जाने गर्दछ, लगानी गर्दा पनि जान्छ, सरकारी खर्चमा नि पैसा गइरहेको हुन्छ, यो निर्याततिर नि गइरहेको हुन्छ। त्यसैले चाहिँ यसको सही उत्तर चाहिँ अब यहाँ दिएको मध्ये चाहिँ उपभोगमा हुन्छ। अब आयातमा चाहिँ यसले चाहिँ घटकको रूपमा चाहिँ काम गरिरहेको हुन्छ है त। त्यस्तै नौ प्रश्न रहेको छ, कानुनी रूपमा अस्तित्वमा रहेका तर हाल कुनै व्यावसायिक कारोबार नगर्ने सार्वजनिक संस्था कति रहेका छन् भनेर रहेको छ। यो चाहिँ जम्मा 6वटा रहेका छन्। त्यस्तै दशौं प्रश्न रहेको छ, नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका देखाएका मध्ये कुन होइन भनेर रहेको छ। अब अप्सनहरू हेरौँ। आर्थिक तथा सामाजिक विकास गर्ने, यो एकदम हो।
दुर्गम क्षेत्रको वस्तु तथा सेवाको प्रवाह गर्ने यो पनि हो, सङ्कट व्यवस्थापन गर्ने यो पनि हो, समग्र देशको बजेट निर्माण गर्ने यो चाहिँ होइन। यो सार्वजनिक संस्थानले चाहिँ समग्र बजेटको निर्माण चाहिँ गर्दैन। त्यस्तै 11औं प्रश्न रहेको छ, दिएको कथन विचार गर्नुहोस् भनेर रहेको छ। नेपाल विद्युत प्राधिकरण जनउपयोगी क्षेत्रको संस्थान हो, यो एकदम ठिक छ। त्यस्तै नागरिक लगानी कोष वित्तीय क्षेत्रको संस्थान हो, यो पनि ठिक छ। भनेपछि यसको चाहिँ सी दुवै सही हुन्छ। त्यस्तै 12औं प्रश्न रहेको छ, उच्च नोक्सानमा रहेका 5 सार्वजनिक संस्थानहरू कुन क्रम सही छ भनेर दिएको छ। अब सबैभन्दा यो नोक्सानमा रहेका चाहिँ सार्वजनिक संस्थानहरूमध्ये चाहिँ अप्सनमध्ये चाहिँ सबैभन्दा सुरुमा नेपाल वायु निगम, त्यस पछाडि खानेपानी संस्थान, हेटौँडा सिमेन्ट उद्योग, त्यस पछाडि जनक शिक्षा सामग्री चाहिँ रहेका छन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए नै हुन्छ। त्यस्तै 13औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार संस्थान ऐनको आधारमा स्थापना भएका सार्वजनिक संस्थानहरूको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। अब यो सार्वजनिक संस्थानको यो वार्षिक स्थिति समीक्षा प्रत्येक वर्ष हुने गर्छ। सोही अनुरूप यो 2082 अनुसार चाहिँ संस्थान ऐनको आधारमा स्थापना भएको चाहिँ सार्वजनिक संस्थान चाहिँ जम्मा एउटा मात्रै रहेको छ, जुन चाहिँ यो नेपाल वायु सेवा निगम हो। त्यस्तै 14औं प्रश्न रहेको छ, प्रथम योजनामा वैदेशिक सहायताको रकम कति थियो भनेर रहेको छ। यो प्रथम पञ्चवर्षीय योजना चाहिँ 2013 देखि 18 सम्म चलेको थियो। यसमा चाहिँ वैदेशिक यो सहायताको रकम चाहिँ रु जम्मा 17 करोड 24 17.24 करोड चाहिँ थियो। त्यही भएर यसको सही उत्तर चाहिँ 17.24 अप्सन बी हुन्छ। त्यस्तै 15औं प्रश्न रहेको छ, सामाजिक क्षेत्रमा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भनेर रहेको छ। यो सामाजिक क्षेत्रमा चाहिँ जम्मा 5वटा चाहिँ रहेका छन्, सेवातर्फ 11वटा रहेका छन्। त्यस्तै 16औं प्रश्न रहेको छ, तलका मध्ये कुन उत्पादनको कारक होइन भनेर रहेको छ। अब जस्तै अप्सनहरू हेरौँ, भूमि यो उत्पादनको कारक हुन्छ, लेबर पनि हुन्छ, पैसाले नै उत्पादनमा सहयोग गर्छ, उद्यमशीलता अर्थात् इन्टरप्रेनरसिपले चाहिँ यसले चाहिँ आइडिया जेनेरेट गर्ने जस्तो हो, त्यही भएर चाहिँ यो चाहिँ उत्पादनको कारक चाहिँ होइन, यो चाहिँ ब्रिजको रूपमा जस्तै काम चाहिँ गर्ने हो। डाइरेक्टली इन्भल्भ हुने चाहिँ यति तिनवटा हुन्, यति तिनवटा भएन भने चाहिँ उत्पादनमा चाहिँ बाधा अडचन आउने गर्दछ। त्यस्तै 17औं प्रश्न रहेको छ, शिक्षालाई जीवनको आधार मानी व्यावसायिक शिक्षाको सुरुवात कसले गरेका हुन् भनेर रहेको छ। अब अप्सनहरू एच मल्ल, जयस्थिति मल्ल, देव शमशेर, जुद्ध शमशेर। यो व्यावसायिक रूपमा सुरुवात गर्ने चाहिँ जयस्थिति मल्ल हुन्। त्यस्तै 18औं प्रश्न रहेको छ। अब यो प्रश्न चाहिँ व्यावहारिक गणित सम्बन्धी रहेको छ। अब हेरौँ प्रश्नमा के छ। एउटा छात्रावासमा 120 विद्यार्थीलाई 60 दिन पुग्ने खाना थियो, ठिक छ, 60 दिन पुग्थ्यो 120 जनालाई चाहिँ। तर 20 दिनपछि सो छात्रावासमा केही विद्यार्थी चाहिँ थपे अरे। 20 दिन चाहिँ त्यही 60 जना के अरे 120 जनाले नै खाइरहेको थिए, तर 20 दिन पश्चात चाहिँ केही थपिए अरे। अब थपिए पछाडि त त्यही खाना हो, तर त्यही खाना चाहिँ थोरै दिनसम्मलाई पुग्छ भनेपछि त्यो थपिसकेपछि त 10 दिन कमलाई 60 दिन पुग्नुपर्ने, अब 50 दिन मात्रै पुग्यो अरे क्या भनेर दियो। भने थपिएका विद्यार्थीको सङ्ख्या कति हो निकाल्नु भन्यो। अब यसमा कसरी गर्न सकिन्छ भन्दाखेरि सबैभन्दा सुरुमा एकजना विद्यार्थीलाई कति पुग्थ्यो अर्थात् टोटल युनिट कति हो त्यो निकाल्ने। त्यो कसरी निकाल्ने भने 120 इन्टु 60 गर्दाखेरि टोटल युनिट निस्किन्छ। अब त्यसमध्ये 20 दिनमा जस्तै एक दिनमा 60 120 पुग्थ्यो भने 20 दिनमा कति पुग्थ्यो, 120 इन्टु 20 पुग्थ्यो होला। अब एक 20 दिन त खाइसक्यो नि त, अब पुग्ने त कति छ, टोटल माइनस त्यो 20 दिनको गर्दाखेरि अब पुग्ने त्यहाँबाट आउँछ हो। त्यो पुग्ने चाहिँ अब कतिजनाले 10 दिन घटीमा पुग्ने अरे क्या। भनेपछि केही सङ्ख्यालाई 10 दिन घटी भन्ने बित्तिकै 20 दिन खाइसके, 10 दिन घटे पछाडि यो 60मा 20 दिन गइसक्यो, अब फेरि 10 दिन पनि घटी पुग्यो अरे। भनेपछि 60 माइनस 20 माइनस 10 गरेपछि हो त्यति दिन चाहिँ अब बाँकीलाई पुग्यो हो। त्यहाँबाट चाहिँ एउटा सङ्ख्या निस्किन्छ, त्यो सङ्ख्यामा चाहिँ कति थपी, अब यो सुरुको सङ्ख्याभन्दा मा यो सङ्ख्या घटाइदियो भने कति थपेको आइहाल्छ। अब गरेर हेरौँ है त। 120 जनालाई 60 दिन पुग्नु भनेको कति हो, 12 छक्का 72 भनेपछि यति युनिट थियो है त, टोटल खानाको युनिट यति गरौँ। अब एक दिनमा 120 जना 20 दिन त खाइसके अरे। 120 इन्टु 20 गर्दाखेरि कति हुन्छ? 12 दुना 24, 2400 भनेपछि यति युनिट चाहिँ सकिसक्यो। अब बाँकी रहेको युनिट कति हो? 7200 माइनस 2400 कति आउँछ? 0 0 12 8 आयो, यो 6 आयो, 6 माइनस 2 4 आयो। भनेपछि अब बाँकी रहेको युनिट कति भयो त? 4800 मात्रै रहेछ। अब यो 4800 चाहिँ कस्तो दिएको छ भने 4800 युनिट चाहिँ कतिजनालाई पुग्यो थाहा छैन मान्छेको नम्बर। कति दिन? 10 दिन कम पुग्यो अरे क्या। पहिले 60 दिन पुग्नुपर्ने, 10 दिन कम पुग्यो अरे। भनेपछि कस्तो हुन्छ? 60 दिन 20 दिन त खाइसके, 20 दिन गइसक्यो। अब 10 दिन कम भनेपछि माइनस 10 नै गर्नु पर्यो। 4800 is equal to x into 60 minus 20 कति हुन्छ? 40 हुन्छ। 40 माइनस 10 30 हुन्छ। भनेपछि यो काटियो। अब एक्सले कतिचोटि जाला 48लाई, यो 480लाई 3ले 16 त्यहाँ 48 60 भनेपछि 160 जम्मा। अब थपिवरी चाहिँ कतिजना रहेछ नि त? 160 जना। अब थपिएका सङ्ख्या कति हो? सुरुमा 160 चाहिँ थपिवरी भए, सुरुमा कतिजना थिए? 120 जना थिए। भनेपछि 40 जना चाहिँ यो 20 दिन पछाडि चाहिँ थपिएका रहेछन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट गर्न सक्यौँ है त। त्यस्तै 19औं प्रश्न रहेको छ। रामले क्रय मूल्यभन्दा 40% बढाएर आफ्नो सामानको अङ्कित मूल्य गर्यो र 20% छुटमा बेच्दाखेरि चाहिँ कति प्रतिशत नाफा हुन्छ निकाल्नु पर्यो भनेर सोध्यो। भनेपछि रामले चाहिँ एउटा कुनै सिपीमा किन्यो, जस्तै किनेको मूल्य त के हुन्छ? क्रय मूल्य, सिपीमा किन्यो उनले। अब यसलाई चाहिँ 40% बढायो। सिपी जहिले पनि कति हुन्छ? 100% हुन्छ। अब यसलाई चाहिँ 40% बढाएर चाहिँ एमपी राख्यो अरे। 40% बढाउनु भनेकै कति हो? 100% प्लस 40% चाहिँ उसको सिपी नै हो, एमपी हो। एमपी चाहिँ 140% चाहिँ उसले एमपी राख्यो, सिपीकै टर्ममा हुन्छ। अब यसमा चाहिँ यो एमपीमा चाहिँ जम्मा 15% चाहिँ छुट दिएर चाहिँ उसले त्यो सामान बेच्यो भने उसलाई कति प्रतिशत नाफा हुन्छ त्यो चाहिँ निकाल्नु पर्यो। अब हामीले एसपी अर्थात् विक्रय मूल्य निकाल्नलाई MP minus discount percent of MP अर्थात् अङ्कित मूल्य। अङ्कित मूल्य कति छ? 140% सिपी छ। डिस्काउन्ट कति छ? 15का मुनि 100 इन्टु 140 सिपी छ प्रतिशत। यो र यो जिरो काट्यो, 5 त्यहाँ 15, 5 दुना 10, 2 7, 140% सिपी माइनस 7 इन्टु 3 कति हुन्छ? 21% सिपी भयो। अब यो र यो माइनस गर्दा कति हुन्छ? 119% सिपी भयो। यो भनेको चाहिँ के हो? विक्रय मूल्य चाहिँ 119% सिपी छ अरे। अब पर्सेन्ट निकाल्न त यही माइनस गर्दा पनि भइहाल्यो। एसपी माइनस सिपी गर्दाखेरि कति हुन्छ? 119% माइनस 100%। यो केमा हुन्छ? सिपीमा हुन्छ। कति हुन्छ? 19% सिपी। भनेपछि उसको नाफा अब कति, कसरी निकाल्ने नाफा प्रतिशत? यही नै पनि नाफा हो, यत्तिकै लेख्दैन नि भयो, तर अब होइन, फर्मुलै अनुसार लेख्छु। प्रतिशत निकाल्नलाई चाहिँ एसपी माइनस सिपीका मुनि सिपी इन्टु 100% गरौँ। कति हुन्छ माथि? यो र यो माइनस गर्दाखेरि 19% हुन्छ। मुनि कति हुन्छ? 100 नै हुन्छ। सिपी 100 नै छ, 100% हुन्छ। यो र यो काट्यो भनेपछि यसको सही उत्तर कति हुने रहेछ त? 19% चाहिँ उसलाई नाफा हुने रहेछ। अब 20औं प्रश्न हेरौँ। यसले आफ्नो मासिक आयको 17% खानामा, 23% घर भाडामा, 20% शिक्षामा खर्च गर्छ र रु यति चाहिँ बचत गर्छ अरे। भन्नुको मतलब के हो भन्दाखेरिमा उसले खर्च गर्ने सबै दियो, बचत गर्ने प्रतिशत कति हो त्यो निकाल्ने। बचत गरेको प्रतिशत भनेकै कति अरे? 2000 दिएको छ। अब यो बचत परेको प्रतिशतबाट 2000 भनेपछि त्यहाँबाट 1%को निकाल्ने, अनि उसको स्यालेरीको कति हुन्छ? 100% हुन्छ। त्यो 100%को भ्यालु कति हुन्छ त्यहाँबाट निकालिदिने, एन्सर सकिहाल्यो। सुरुमा हेरौँ, उसले खाना 17%, घर भाडा 23%, शिक्षा 20% भनेर आयो। अब यो सबै जोड्दा कति आउला? उसको खर्च आयो चाहिँ, खर्च आयो है त, 17% प्लस 23 10, 10ले 40 भयो, 40मा 20 गर्दाखेरि 60 भनेपछि उसको खर्च 60%। अब बचत कति होला? उसको तलब 100% हो, अब खर्च 60 भयो भने बचत चाहिँ कति होला? 100% माइनस 60% भयो। यहाँबाट कति आउँछ? 40% चाहिँ उसको बचत हो अरे। अब हामीलाई प्रश्नले के दिएको छ अर्को कुरा भने यो बचत चाहिँ कति हुन्छ अरे? 2000 हुन्छ अरे। भन्नुको मतलब 40% भनेकै कति हो? 2000 हो। अब यहाँबाट 1%को निकाल्न सक्छौँ हामीले, 2000का मुनि 40। अब उसको टोटल तलब भनेको कति हो? जहिले पनि 100% हो। 2000का मुनि 40% इन्टु 100% गर्न मिल्यो। प्रतिशत प्रतिशत गयो, 0 0 गयो, 5 चौको 20, 500 भयो। भनेपछि उसको कति रहेछ त तलब चाहिँ? 5000। यसरी चाहिँ गर्न सक्यो। 1%को निकाल्ने, त्यस पछाडि अरू निकालिदिइहाल्ने। अब यो चाहिँ रेसियो एन्ड प्रोपोर्सन सम्बन्धी प्रश्न रहेछ, अनुपात र समानुपात सम्बन्धी। 35 लिटर मिश्रण दुध र पानीको अनुपात यति हुन्छ अरे। पानी र दुध मिसायो भने 35 लिटरको चाहिँ पानी र दुधको मिश्रण कुन कति हो भन्ने थाहा छैन, तर यिनीहरूको अनुपात चाहिँ 2 देखि 3 छ अरे। अब यसमा चाहिँ कति लिटर दुध थप्ने हो भने दुध र पानीको अनुपात चाहिँ यति हुन्छ अरे। भन्नुको मतलब यसमा के गर्यो, दुध मात्रै थप्यो, पानी चाहिँ जति छ त्यति नै राखेको सुरुमा। अनि त्यो गर्दाखेरि चाहिँ उसको नयाँ अनुपात चाहिँ यति आउनलाई चाहिँ कति लिटर दुध थप्नु पर्ला भनेर सोध्यो प्रश्न। अब सबैभन्दा सुरुमा यो माथिको मिश्रणमा कति लिटर दुध कति लिटर पानी छ भन्ने निकालौँ। कसरी निकालिन्छ? यसमा चाहिँ साझा रेसियो, साझा अनुपात चाहिँ एक्स मानौँ। यो भयो भने दुध कति हुन्छ? 2x हुन्छ। पानी कति हुन्छ? 3x हुन्छ। अब यो 2x plus 3x भन्नु नै कति हो? 35 लिटर हो। 5x is equal to 35 हुन्छ। एक्स भनेको कति हुन्छ? यसले यता भाग गर्दाखेरि 7 हुन्छ। भनेपछि एक्स 7 हुने बित्तिकै दुध कति रहेछ? दुध 2x छ। 2x भनेको कति हो? 7 दुना 14। पानी कति छ? 3x छ। 3 इन्टु 7 गर्दाखेरि कति भयो? 21 भयो। भनेपछि अब दुध र पानी चाहिँ कति उसमा रहेछ त? 14 देखि 21 सम्म रहेछ। अब हामीलाई नयाँ रेसियो कति निकाल्नुपर्छ? 5:3 निकाल्नु पर्ने छ, जसमा चाहिँ दुध चाहिँ कति थप्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। भनेपछि पानी त जस्ताको तस्तै भयो होइन त। अब यसलाई 5 बनाउनु पर्यो। यसलाई कतिले जान्छ? जस्तै 7ले 3 चोटि जाने भयो। 7ले 3 चोटि जाँदाखेरि चाहिँ 21 पुग्ने भयो। अब यसलाई चाहिँ यहाँ 5 चाहिएको छ हामीलाई। अब त्यही 7ले यता 5 चोटि मल्टिप्लाई गर्दा कति हुन्छ? 35 हुन्छ। अब यही केसमा त्यही 7ले नै यता 5 पुर्याउनु पर्यो क्या। 7ले 5 चोटि इन्टु गर्दाखेरि कति हुन्छ त्यो राख्ने। जस्तै 35 इन्टु 21 राख्यो भने चाहिँ कति हुने रहेछ रेसियो? 7 त्यहाँ 21, 7 पञ्चे 35 भनेपछि 5:3 हुने रहेछ। यसरी गर्दाखेरि चाहिँ भनेपछि 35 लिटर दुध हुँदा चाहिँ यो रेसियो आउने रहेछ उसले प्रश्नले दिएको। भन्नुको मतलब अब सुरुको दुधमा पानी त जतिको तति नै राखिएको छ, हामीले दुध मात्रै बढाएको हो नि त। अब पानी दुध कति थप्यो भन्ने कुरा चाहिँ यो 35मा यो माइनस गरौँ, त्यस पछाडि त आइहाल्यो। 35 माइनस 14 गर्दा कति आउला? 1 आउला, यहाँ 2 आउला। भनेपछि 21 लिटर दुध थपियो भने चाहिँ पानी जतिको जति राखियो, 21 लिटर दुध थपियो भने चाहिँ नयाँ रेसियो चाहिँ 5:3 आउने रहेछ। भनेपछि यसको सही उत्तर के हुन्छ त? 21 लिटर दुध। त्यस्तै 22औं प्रश्न रहेको छ, तलका मध्ये सबैभन्दा ठुलो सङ्ख्या कुन हो भनेर सोधेको रहेछ। यो त एकदमै सजिलो भयो, सबैभन्दा ठुलो अब यो हेर्दै हेर्दै थाहा भइहाल्छ, 9210 रहेछ। यो अलिक सजिलै प्रश्न पर्यो है त। अब 23औं प्रश्न हेरौँ। सुशासन नियमावली 2065 को नियम 35 अनुसार अति जरुरी लेखिएको चिठीको जवाब कति दिनभित्र पठाइसक्नुपर्ने हुन्छ भनेर रहेको छ। यो अति जरुरीको चाहिँ जम्मा 5 दिनभित्र चाहिँ पठाइसक्नुपर्ने हुन्छ। त्यस्तै 24औं प्रश्न रहेको छ, टिप्पणी सदर भएपछि त्यसले के को स्वरूप लिन्छ भनेर रहेको छ। टिप्पणी सदर भएपछि चाहिँ त्यसले चाहिँ सदरै भइसकेपछि निर्णयको रूप लिने गर्छ, किनकि टिप्पणी निर्णय चाहिँ यो कुनै पनि प्रक्रियाको चाहिँ एउटा महत्त्वपूर्ण भाग हो। त्यही भएर चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ डिसिजन निर्णय हुन्छ। त्यस्तै 25औं प्रश्न रहेको छ, नेपालको संविधान उल्लेख गरिएका नागरिकका कर्तव्य तलका मध्ये कुन पर्दछ भनेर रहेको छ। यो अब नागरिकका कर्तव्य, ए सरी यो 25औं प्रश्न हेरौँ। त्यस्तै 25औं प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाह सम्बन्धी नेक्स्ट स्टेपको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर रहेको छ। यो सार्वजनिक सेवा प्रवाहमा यो नेक्स्ट स्टेप भन्ने चाहिँ मार्गरेट थेचरले चाहिँ यो प्रतिपादन गरेको चाहिँ हुन्। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ। त्यस्तै 26औं प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख गरिएको नागरिक कर्तव्य तलका मध्ये कुन पर्दछ भनेर रहेको छ। अब नागरिकका कर्तव्य चाहिँ नेपालको संविधानको 2072 को धारा 48 मा चाहिँ विभिन्न चारवटा चाहिँ नागरिकका कर्तव्यहरू चाहिँ उल्लेख गरिएको छ। त्यसमध्ये हेरौँ यहाँ अप्सनमध्ये कुन पर्दछ। ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्ने रहेको छ। त्यस्तै अर्को रहेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, राष्ट्रिय गान र झन्डाको सम्मान गर्ने, राष्ट्रलाई अनिवार्य कर तिर्ने भनेर रहेको छ। अब यसको सही उत्तर चाहिँ यो उल्लेख गरिएका मध्ये चाहिँ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चाहिँ उल्लेखै गरेको छ। अब अरू पनि होलान् कर्तव्य चाहिँ, तर यो संविधानमै उल्लेख गरेका चाहिँ चारवटा छन्। त्यो चारवटा मध्ये चाहिँ यो सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ है त। त्यस्तै 27औं प्रश्न रहेको छ, कुनै सेवाग्राहीलाई नागरिक वडापत्रमा उल्लेख भए बमोजिम सेवा सुविधा उपलब्ध हुन नसकेमा जिल्ला स्तरीय कार्य समिति क्षतिपूर्ति उपलब्ध गराउन क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यो चाहिँ जिल्ला समन्वय अधिकारी चाहिँ यसको चाहिँ अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै 28औं प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्ति गर्न गठन गर्नुहुने समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर रहेको छ। यसमा चाहिँ यो अर्थमन्त्री, फाइनेन्स मिनिस्टर चाहिँ यसको चाहिँ समितिको अध्यक्ष रहने चाहिँ व्यवस्था रहेको छ। त्यस्तै 29औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानको प्रभावकारिता बढाउन के चाहिन्छ भनेर रहेको छ। अप्सनहरू हेरौँ, ट्रान्सपरेन्सी यो चाहिहाल्छ, दक्ष कर्मचारी यो पनि चाहिन्छ, उचित नीति यो पनि चाहिन्छ भनेपछि यसको सही उत्तर चाहिँ माथिका सबै हुन्छ। त्यस्तै 30औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानले निम्नमध्ये कुन समस्या समाधान गर्न सहयोग पुर्याउँछ भनेर रहेको छ। अब राजनैतिक द्वन्द्व यो त यसले सहयोग पुर्याउँदैन। त्यस्तै बजार असफलता हो यो चाहिँ यसले चाहिँ सहयोग गर्छ। त्यस्तै अर्को रहेको छ प्राकृतिक प्रकोप, यो प्राकृतिक प्रकोप पनि यो सार्वजनिक संस्थानले चाहिँ गर्दैन। त्यही भएर यसको सही उत्तर त्यही अप्सन बी नै हुन्छ। त्यस्तै 31औं प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूमध्ये हरूको 30औं सम्मेलन कोप 30 कहिले हुने भएको छ भनेर रहेको छ। यो चाहिँ एकदम समसामयिक अन्तर्गत नै पर्छ। यो चाहिँ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म चाहिँ सन् 2025 को नोभेम्बर 10 देखि 21 सम्म चाहिँ हुने भएको छ। त्यस्तै 32औं प्रश्न रहेको छ, तलको भनाइ विचार गर्नुहोस् भनेर रहेको छ। यसमा चाहिँ प्रथम विश्वयुद्ध 11 नोभेम्बर 1918 मा टुङ्गिएको थियो भनेर रहेको छ। यो एकदम ठिक छ। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए भनेर रहेको छ। यो पनि ठिक छ भनेपछि यसको सबै दुवै ठिक हुन्छ। अप्सन सी यसको सही उत्तर हुन्छ। त्यस्तै 33औं प्रश्न रहेको छ, जैविक तथा व्यक्ति विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2075 को मङ्सिरको 3 गतेदेखि चाहिँ वितरण गर्न थालिएको हो। त्यस्तै 34औं प्रश्न रहेको छ, सङ्गठन र नेपालको सदस्यता पाएको मितिबीच चाहिँ जोडा मिलाउनु भनेर चाहिँ यो चाहिँ सोधेको छ। अब एमा हेरौँ, आइयुसिएन चाहिँ यो सन् 1973 मा चाहिँ यसको सदस्यता पाएको हो। त्यस्तै नेपालले। त्यस्तै आइसिएओ, यो आइसिएओले चाहिँ सन् 1960 मा चाहिँ नेपालले सदस्य पाएको हो। UNWTO, United Nation World Trade अर्गनाइजेसनले चाहिँ यो सन् 1975 मा चाहिँ नेपालले सदस्यता पाएको हो। त्यसपछि अर्को रहेको छ आइएलओ, आइएलओले चाहिँ यो 1966 मा चाहिँ सदस्यता पाएको हो। त्यही भएर यसको सही उत्तर चाहिँ केमा रहेको छ? D4, D4 2 भनेपछि अप्सन ए रहेको छ।
त्यस्तै 35औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार सही उत्तर पत्ता लगाउनुहोस् भनेर रहेको छ। अब हेरौँ है त, सबैभन्दा बढी पर्यटक भारतबाट आउने गरेको छ, यो एकदम ठिक छ। नेपाल पर्यटन बोर्डको स्थापना 2055 पौष 16 गते भएको, यो पनि ठिक छ। जिडिपीमा सेवा क्षेत्रको योगदान 62.01% रहेको छ, यो पनि ठिक हो। भनेपछि यसको चाहिँ तिनवटै 1 2 3 3 सबै सही, अप्सन डी हुन्छ। 36औं प्रश्न रहेको छ, उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो भनेर रहेको छ। यो चाहिँ आन्ध्र महासागर, एटलान्टिक ओसन हो। त्यस्तै 37औं प्रश्न रहेको छ, सही उत्तर छान्नुहोस् भनेर रहेको छ। एसियाको तारा भनी गौतम बुद्धलाई चिनिन्छ, यो एकदम ठिक छ, लाइट अफ एसिया। सिंहदरबार ग्रिक शैलीमा बनेको वास्तुकला हो, यो पनि ठिक छ। भनेपछि यसको सही उत्तर पनि दुवै सही नै हुन्छ। त्यस्तै 38औं प्रश्न रहेको छ, यो मनी अवार्ड फर एक्सलेन्स 2025बाट ब्याङ्कबाट अवार्ड पाउने चाहिँ ब्याङ्क चाहिँ नेपाली ब्याङ्क कुन हो भनेर रहेको छ। यो पनि एकदम समसामयिक प्रश्न हो, यो चाहिँ ग्लोबल आइएम ब्याङ्कले चाहिँ पाएको थियो। त्यस्तै 39औं प्रश्न रहेको छ, नेपालको यसमा चाहिँ मन्दिर र तिनकाहरू विभिन्न उपनामहरू चिनिने गरेको छ। नेपालको ठुलो मन्दिर यो चाहिँ जानकी मन्दिर हो। त्यस्तै चाहिँ पूर्वको पशुपति भनेर चाहिँ हलेसी महादेवलाई चिनिन्छ। त्यस्तै 21 गजुरको मन्दिर भनेर चाहिँ हाम्रो यो पाटनको कृष्ण मन्दिरलाई चिनिन्छ। त्यसपछि 5 तले मन्दिर भनेर चाहिँ भक्तपुर न्यातपोल मन्दिरलाई चिनिन्छ। भनेपछि यसको सही उत्तर चाहिँ यसरी हुन्छ। अब त्यस्तै 40औं प्रश्न रहेको छ, भक्तपुर औद्योगिक क्षेत्र स्थापना कहिले भएको थियो भनेर रहेको छ। यो चाहिँ भक्तपुरको औद्योगिक क्षेत्र चाहिँ विक्रम सम्वत 2035मा चाहिँ स्थापना भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी हुन्छ। त्यस्तै 41औं प्रश्न रहेको छ, विद्युतका पिता भनेर चिनिने माइकल फराडे कुन देशका वैज्ञानिक हुन् भनेर रहेको छ। उनी चाहिँ बेलायतका नागरिक हुन्। त्यस्तै 42औं प्रश्न रहेको छ, मगर जातिको पुरोहितलाई भुसाल भनिन्छ भने राई जातिको पुरोहितलाई पुरोहित हो यो चाहिँ के भनेर सम्बोधन गरिन्छ भनेर रहेको छ। यो चाहिँ ढापा भनेर चाहिँ सम्बोधन गरिन्छ। त्यस्तै 43औं प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी कोपको पहिलो सम्मेलन 1995मा सम्पन्न भएको थियो भने उक्त सम्मेलन कुन ठाउँमा आयोजना भएको थियो भनेर रहेको छ। यो चाहिँ बर्लिनमा भएको थियो। त्यस्तै 44औं प्रश्न रहेको छ, डाइनामोको आविष्कारक माइकल फराडे हुन् भने डाइनामाइटका आविष्कारक को हुन् भनेर रहेको छ। यसका चाहिँ अल्फ्रेड नावेल हुन्। त्यस्तै 45औं प्रश्न रहेको छ, हाल फ्रिजमा चिस्याउनका लागि कुन ग्यासको प्रयोग गरिन्छ भनेर रहेको छ। यो चाहिँ एमोनियाको प्रयोग गरिन्छ। त्यस्तै यो हाइड्रोक्लोरोफ्लोरोकार्बन पनि गर्ने गरिन्थ्यो, अहिले चाहिँ हाल चाहिँ एमोनिया चाहिँ गर्ने गरिन्छ। त्यस्तै 46औं प्रश्न रहेको छ, कति मिटरभन्दा माथिको उचाइलाई चाहिँ डेथ जोन भनिन्छ भनेर रहेको छ। यो चाहिँ 7500 मिटरभन्दा माथिकोलाई चाहिँ डेथ जोन भन्ने गरिन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, सगरमाथा संवाद केसँग सम्बन्धित कार्यक्रम हो भनेर रहेको छ। यो चाहिँ जलवायु सङ्कट सम्बन्धी चाहिँ यो चाहिँ कार्यक्रम हो। यो चाहिँ पनि हालसालै भएको थियो। यो चाहिँ समसामयिकबाट चाहिँ सोध्न सक्छ। त्यस्तै 48औं प्रश्न रहेको छ, सार्कमा नेपालबाट महासचिव बन्ने पहिलो व्यक्ति यादवकान्त सिलवाल हुन् भने उनी सार्कको कतिौँ महासचिव हुन् भनेर रहेको छ। उनी चाहिँ सार्कका चौथो महासचिव हुन्। त्यस्तै 49औं प्रश्न रहेको छ, निम्नमध्ये कुन रोग भाइरसबाट सर्छ भनेर रहेको छ। यो यसमध्ये चाहिँ इन्फ्लुएन्जा चाहिँ यो भाइरसबाट चाहिँ सर्ने रोग हो। त्यस्तै 50औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोष इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफको सदस्य राष्ट्र कति रहेका छन् भनेर रहेको छ। यसको सही उत्तर चाहिँ 191वटा चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफका चाहिँ सदस्य राष्ट्रहरू रहेका छन्। हस् त, सेट 22 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। अब म भोलि सेट 23को प्रश्न र तिनको उत्तरहरू लिएर उपस्थित हुनेछु। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।